रेलवे कर्मचारी, रिटायर्ड, हिजो अस्ति मात्र भएको र मलाई 7 तारिकको दिन एउटा कल आउँछ है, अफिसबाट भनेर। साँच्चै नै हेर्छु अफिसबाटै आएको जस्तो। अनि अफिसको कतिजना हाम्रा कलिगहरूको पनि नाम लिए र हो न हो भनेर मलाई तपाईँको यो अनलाइन जुन चाहिँ काम छ, पेन्सनको काम छ, पेन्सन पट्टाको काम छ, तपाईँ गर्नुपर्छ, गरेन भने तिमीले पेन्सन पाउँदैनौ भन्दाखेरि मलाई डाउट पनि लागेको थियो कि यो त फ्रड हुँदैन, तैँले यस्तो अफिसरहरूको तैँले फ्रड मान्छस् भन्ने कुराहरू गर्यो। र मेरो उहाँहरूले फोन मार्फत मेरो पैसा अनलाइन 19,30,000 गायब गरिदिएको छ। अनि यसमा मैले खरसाङ पुलिस थानामा पनि एफआइआर दर्ता गरिसकेको छु। अनि खरसाङ एसबिआई ब्याङ्कमा पनि, अनि क्राइम ब्रान्च दार्जिलिङमा पनि। अनि उहाँहरूले धेरै नै सहयोग गरिदिनु भइरहेछ। फर्स्टमा चाहिँ कल आएको थियो है, त्यो कल यसो हेर्दाखेरि अफिसबाटै आएको जस्तो थियो, अफिस रेलवेको लोगो लागेको अफिसरहरूको है। र भन्दा भन्दा मैले उठाएँ र उठाउँदाखेरि उहाँसँग बात गर्दा गर्दा उहाँहरूले त हिप्नोटाइज गरेको जस्तो गर्दो रहेछ। र मैले यसरी नै त्यहाँदेखि भन्दा भन्दा हिप्नोटाइजै भएछु म त। र उहाँहरूले जे जे माग्यो है, ओटिपीहरू माग्यो, उयोहरू माग्यो, त्यो दिँदै गएँ, दिँदै गएँ। लास्टमा गएर मैले यसो झसङ्गै भएर मेरो ब्यालेन्स हेर्दा हेर्दा अलरेडी उहाँहरूले 19,30,000को घोप्ला गरिदिइसकेको रहेछ।
कति बजीतिर फोन आयो?
फोन यस्तै 9:20तिर।
बेलुका?
दिउँसो, बिहानको 9-10देखि उहाँहरूले पर्खिँदै एकछिन पर्खिनुहोस्, उयो गर्नुहोस् भन्दा भन्दै 2 बजेर 10 मिनटसम्ममा चाहिँ उहाँहरूले कल गरिरहेको थियो। म त अनलाइन राखिरहेको थिएँ। म त उहाँहरूको त्यो कुराले म त मतलब कस्तो मतलब अलमल्ल नै परिरहेको थिएँ है, म लट्टी नै रहेको थिएँ।
वाट्सएप कल आएको?
वाट्सएपबाटै फोन आयो।
तपाईँलाई भिडियो कल पनि आएको थियो?
भिडियो कल पनि आएको थियो।
भिडियो कलमा तपाईँले मान्छे चिन्नुहुन्छ?
भिडियो कल उहाँहरूको थिएन, उहाँहरूले भिडियोमा मुख चाहिँ देखाउनु भएको थिएन। र यसरी यसरी नै फ्रड हुँदो रहेछ र तपाईँहरूले यस्तो कलहरू आयो भने तपाईँहरूले झट्ट नउठाउनु होला। र यति भन्दै मेरो यो कुरालाई उहाँहरूले भन्नुहुँदै आश्वासन त राम्रै दिनुभएको छ, तपाईँहरूले सायद तपाईँको रिकभरी हुनसक्छ भनेर। तर अब हेरौँ, उहाँहरूले कोसिस गरिदिनु हुँदैछ है। हुनु त यो मेरो अब जिन्दगीभरिको कमाइ हो होइन, मेरो दुःखको कमाइ हो र सायदै हुन्छ होला र उहाँहरूले धेरै कोसिस गरिदिनु हुँदैछ। म रिटायर भर्खरै यो जुलाई 1देखि बसेको र विदिन 7 दिनको 8 दिनको भित्रमा मलाई यो काण्ड भएको हो। त्यो त्यही रिटायरको अलिअलि पैसा पसेको थियो, त्यही पैसा नै उहाँहरूले त्यो हिनामिना गरिदियो।